ल ल ल ल हस् दाइ, यता त अलिअलि मात्रै हो, ठिकै होला।
यो सर्टकट त ओह्रालो पानी जमेको छैन नि त, चिप्लो भन्ने मात्रै हो के, बाइकमा उकालोलाई केही फरक पर्दैन।
अँ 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 ल
भन्ने मात्रै हो के, बाइकमा उकालोलाई केही फरक पर्दैन।
रातो माटो छ,
उताको चाहिँ जाँदै नजानु।
ल दाइ, ल हस्, thank you है। ल ल ल दाइ, ल ल छिटो छिटो चढ्नु चढ्नु छिटो न।
सिधै चाहिँ नजानु।
कस्तो छ अन्त अल्झेर झर्नु भन्छु
मैले चढ्नु भनेको सुने।
होइन, कहाँ चढ्नु भन्छु?
अन्त अनि मन छक्क पऱ्यो एकछिन, म सदमामा गएँ अनि लडी त गयो।
मैले छोडिदिएको थाम्नु सकिनँ नि त।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
के अरे ओसन सर पनि त्यही भएको कि ढल्केपछि नानी बसिरहेको थियो नि त।
अस्मिता नानीसँग।
सर यो चखेवाभन्दा मुनिको बाटो कस्तो होला बुझ्नुलाई नि? हिलो छ, बाइकहरू जान्छ सर? जान्छ? ए त्यही त, हामी धरान निस्किन लागेको कि बाटोहरू एकदम नराम्रो छ भनेर सुन्यो, अनि कन्फ्युजन भएर के गर्ने दुइटा। ल हामी यहाँ पेट्रोल लगाउनेछ। ए
हजुर, होइन सोल्टीलाई त्यो एउटा कुरा सोधौँ भनेको, चौखिया मुनिको बाटो कस्तो छ सोल्टी मोटरसाइकललाई?
वा गाइस, अब हामीलाई welcome चाहिँ राम्रो भयो झर्नाबाट। अब उता चाहिँ कस्तो छ भरे हिलोले डरलाग्दो welcome गर्छ होला। ओ my के
यो भन्नुभएको हजुरले खोला?
होइन नि, अब कताको बाटो चाहिँ राम्रो होला हौ? कताको चाहिँ सिधा सर्टकट जाने बाटो चाहिँ चिप्लो होला है। ल ल ल गाइस, अब चाहिँ बाटो अप्ठ्यारो छ भन्ने सुन्यो। ओ सेट सेट सेट, कस्तो डुब्यो क्या, यस्तो बाटोहरू छ गाइस। ल बर्बादै हुने भयो, कति धेरै डुबेको। ओहो हो, गाह्रो पनि भयो। ए हस् दाइ हस्। ल बाइक चाहिँ ढुट्टो हुने भयो बाटो डरमर्दो छ, कहिले सुधार्ने होला यो बाटो। ओहो हो ओहो, अँ दाइ पुरा हेर्नु न, साह्रो परिसक्यो है।
बाइक सकिन्छ यता झन् गाह्रो छ है, झन् गाह्रो छ यता।
तपाईँको कताको बाटो आउनुभयो तपाईँ?
हामी यहाँ तपाईँले एकछिन ल, कहाँ कहाँ आइपुग्नु भयो?
हैट, गाह्रो रहेछ।
ल ल हिँडेर आउनु ला, झर्ना त त्यो पनि बताउनु।
तपाईँहरू यताको बाटो सर्टकट झर्नुभयो है?
होइन, सर्टकट झरेनौँ हामी, यही मेन बाटै आयौँ।
मेन बाटो आयो।
यहाँ भाइ आएको छ नानीसँग, बाइक त ठिक ठिकै होला होइन?
बाइक ठिकै छ, ठोकिन्छ।
गाडी लडतर अलिअलि हुन्छ।
अब दाइ कताबाट जाँदा राम्रो दाइ, सर्टकट जाउँ कि सर्टकटै?
भाइ चाहिँ यताबाट जाऊ, भाइ सर्टकट जाऊ,
तपाईँ चाहिँ सर्टकट जानु, हामीले दुःख पायौँ कि त्यो
ए
उता नजानु,
मेन अप्ठ्यारो भएको बाटोमा चाहिँ त्यही सर्टकटले कट्छ।
उता नजानु, उकालोमा
ल ल ल ल हस् दाइ, यता त अलिअलि मात्रै हो, ठिकै होला।
यो सर्टकट त ओह्रालो पानी जमेको छैन नि त, चिप्लो भन्ने मात्रै हो के।
अँ अँ ल
बाइकमा उकालोलाई केही फरक पर्दैन, स्लो जान्छ नि, उताको चाहिँ जाँदै नजानु।
काहीँ काहीँ रातो माटो छ, उत्रिनु एकजना।
ल दाइ, ल हस्, thank you है। ल ल ल दाइ, ल।
सिधै चाहिँ नजानु।
हत्तेरिका। ल
मेरो खुट्टामा पानी पर्यो।
छिटो छिटो छिटो। ओ my God, ए चढ्नु न, चढ्नु छिटो।
चढ्नु खुट्टामा कस्तो भयो,
यस्तो त भइरहेको छ अब, मेरो पनि छिटो।
पखालिदिन्छु म पर गएर।
कस्तो लास।
गाह्रो रहेछ नि त।
यहाँबाट चाहिँ अब उकालो हो हामी, सर्टकट चाहिँ
कता हो सर्टकट?
उकालो।
उकालो नै सर्टकट। ओइ ओइ
चढ्नु चढ्नु छिटो न। कस्तो त अन्त अल्झेर बसिरहेको छ, झर्नु भन्छ।
नडराउनु भयो।
आयो त्यत्रो राखि ल झर्नु।
म हिँड्छु हौ।
त्यत्रो कन्ट्रोल गरिरहेको छु, यत्रो ढल्किसक्यो, झुन्डेर बसिरहेको छ, स्वाट्ट झर्नुपर्छ। हे बाटो हेर्नु, बाइक ढुटो हुने रहेछ। यस्तो ढल्केपछि झर्नुपर्छ क्या, सिधा भयो भने पो म सक्छु त। जस्तै यस्तो यस्तो भयो भने चाहिँ बाइक डल्लै ठेल्नु परिरहेको हुन्छ नि त, गाह्रो हुन्छ। यत्रो ढल्केपछि अनि बसिरहेको छ, झर्ने अब
तपाईँले केही नभन्नुभएकै बरु म झरिहाल्थेँ क्या।
झर्नु भन्छु,
मैले चढ्नु भनेको सुने।
होइन कहाँ चढ्नु भन्छु। अब
अन्त अनि मन छक्क पऱ्यो एकछिन, म सदमामा गएँ अनि लडी त गयो
मैले छोडिदिएको थाम्नु सकिनँ नि त। अस्ति के अरे ओसन सर पनि त्यही भयो कि, ढल्केपछि नानी बसिराख्यो नि त, अनि जस्तो बसिराखेपछि त यही कति केजी हुन्छ थाम्नु सकिँदैन नि त।
अस्मिता नानीसँग।
अनि खासै अलिअलि ढल्क्यो भने स्वात्त झर्ने हो, अनि कन्ट्रोल भइहाल्छ।
जानु न। You can C रास्ता यस्तो खतरा छ होइन। यो रिसर्टको एन्ट्री कस्तो धेरै पाइ चिप्लो। आम्मामा ठेल्नु सर, कैसा रास्ता है ये, ओभरै चिप्लो हुँदो रहेछ। इतना खतरा हो रहा है बाइक रेसिङ का। जानु न, जानु। थाक्यो? एनर्जी ड्रिङ्क खाने? बोल्नु।
गाइस अहिले हामी एकदमै के भन्ने मुस्किल बाटोमा छौँ। यो बाटो चाहिँ 7 किलोमिटरसम्म हो र अहिले हामीले लगभग 1 किलोमिटर, 1 किलो अर्थात् 2 किलोमिटर I think सायद सम्मको यात्रा गरिरहेको छौँ। अब बाँकी अब होइन 5-6 किलोमिटर के कसो चाहिँ याद छैन। आउनु चढ्नु। हेलो गाइज, अहिले चाहिँ अत्यन्तै कठिन हामी ठाउँमा आइपुगेका छौँ। अनि उकालो हामी जाँदै गर्दाखेरि चाहिँ अत्यन्तै अप्ठ्यारा बाटाहरू छन् भन्ने सुनियो। बाटो पनि हेर्नु न, लास्ट गाह्रो छ, यात्रा त कठिन हुने भयो। हामीलाई यहाँ एउटा दाइले सल्लाह दिँदैछ कि उकालोको बाटो चाहिँ नजानुहोस्, सकिँदै सकिँदैन, माथि पुग्ने बेला साह्रै खराब नै छन् भनेर भन्दै हुनुहुन्छ। छ गाइज, अब खै गाह्रो भयो, पुग्नलाई गाह्रो हुन्छ जस्तो लाग्यो। माथि बाटो अत्यन्तै बिग्रेकै हो।
केमा आउनु केमा आउनु?
हजुर, म त बाइकमा आएको
बाइक भइसक्नु भएको?
होइन, यहाँ यसो बाटो हेर्नु आएको नि,
कुन बाइक छ?
एनएस हो।
जान्छ होला दुःख सिङ्गल
यहाँ माथि चाहिँ अलिक गाह्रै छ भनेको सुन्ने कि,
माथि गएर छेउतिरबाट नजानु, भित्तातिर जानु।
भित्रबाट जति हिलो भए पनि भित्रैबाट जाउँ।
आम्मामा भाइ साह्रै बिजोग भएछ हौ साँच्चै।
यो त भर्खरै तत्कालीनको यो के अरे पानीले पनि होला।
अहिले पानी परेको थियो त?
हजुर, बिहानखेरि त परेको हो नि त, परेको थियो।
ए कहाँबाट आउनुभयो?
यहाँ अहिले त दिक्तेलैबाट आएको, खासै हलिसेबाट आएको। हामी सोध्दा सोधेर आयौँ कि त्यहाँ प्रशासनलाई पनि।
होइन त्यस्तो त यस्तो साह्रो त थिएन होइन, यता त त्यति रहेनछ।
ओह्रालो छ अलिअलि अप्ठ्यारो छ। अब उँधो झर्दा त सजिलै होला, उँभो जानु चाहिँ गाह्रो लाग्यो। फेरि एनएस हो कि साह्रै चिप्लो।
कहाँ राख्नुभएको?
यी मुनि राखेको छु, यहाँ पनि अप्ठ्यारो बाटो रहेछ। अनि बाटो हेर्न आएको नि खासै
बरु तलैबाट बरु यत्रो त आउनुभयो, जानुहोस् यतैबाट।
तलैबाट माथिबाटै त्यही हिम्मत चाहिँ गरे।
अँ यतैबाट जानु होइन, यस्तै यस्तै नै हो।
माथि निक्लिने बेला अलिकति गाह्रो छ भन्यो।
निक्ल्यो टुप्पामा चाहिँ अलिकति गाह्रो रहेछ।
के भन्नु, यतैबाट चाहिँ जानु पर्ला जस्तो लाग्यो।
तपाईँ के गर्नु भनेदेखि म छेउतिरबाट आएँ, ओह्रालो आएँ कि भित्तातिरबाट अब हिलो त लाग्छ ठिक भयो, सिङ्गल त
हजुर, हिजो त लाग्यो। ए ठेलेर त जान्छ होला। हुन्छ, हस्।
अप्ठ्यारो त अप्ठ्यारो त।
यो बाटो चाहिँ अत्यन्तै गाह्रो कठिन बाटो छ कि, अनि लगभग 7 किलोमिटर मात्रै यो अप्ठ्यारो बाटो हो। तर यति अप्ठ्यारो छन् कि यदि यो 7 किलोमिटर बाटोले चखेवा अर्थात् भोजपुर जानको लागि दिक्तेलबाट चाहिँ गाडी छुट्ने या बाइकहरूलाई चाहिँ साह्रै नै गाह्रो छ यो बाटो। यो चाहिँ अब छिटै नै अब यो ध्यान आकर्षण भएर चाहिँ यो बाटो, यो 7 किलोमिटर बाटोलाई चाहिँ पिच नै नभए पनि बर्खायाममा हिँड्नु सक्ने खालको चाहिँ बनाउनु पर्छ कि भन्ने लागेको नि। यति गाह्रो कि अब हजुरलाई कसरी मैले के भनौँ, यो चाहिँ स्थानीय सरकार लगायत यो अलिकति समाजमा केही गर्ने व्यक्तिहरूको चाहिँ एकदम ध्यान यो बाटोले खिच्नुपर्छ भन्ने लाग्छ। यो छिटै बनियोस्, हाम्रो के भन्छ, हामी हिँड्ने मान्छेलाई सजिलो होस्, सबैजनालाई, सर्वसाधारणलाई। गाइस, लास्ट अप्ठ्यारो छ, लास्ट गाह्रो छ यो बर्खायाममा यो 7 किलोमिटर बाटो यो किन यस्तो साह्रो भएको होला? एकदम स्थानीय सरकारहरूले चाहिँ ध्यानमा राख्नुपर्ने छ भन्ने लागेको छ। छेउछेउ आउने हो कि कुना कुना जाने हो कि, तल अर्को दाइले चाहिँ कुना कुना जानु नि भनेर सल्लाह दिँदै थियो। अनि बाटो हेर्नुपर्ने हुन्छ। ओ my God, कुना कुना जानुपर्ने रहेछ अलिकति भए पनि छेउछेउ पनि आइदिन्छ जस्तो लाग्यो मलाई। तर दाइले छेउछेउ आएँ, म कुना कुना जानु भनेर सल्लाह दिएको थियो। मलाई यसो हेर्दाखेरि चिप्लो भए पनि छेउमै नै बस्नुपर्छ जस्तो लाग्यो। बल गरेर कसरी हुन्छ निकाल्नु।
सिपले के त एकछिन है, म बल गर्छु आफै पहिला। हेलो गाइस, अहिले हामी धेरै माथि आइपुगेको छौँ। अब केही समय बादमा हामी लगभग धनकुटा पुग्छौँ होला। त्यही हो, चार्जहरू राम्रोसँग गर्नु पाइनँ अनि चार्ज पनि छैन। मसँग दुईवटा गोप्रोको ब्याट्री छ गाइस, दुईवटामा चाहिँ एउटा चाहिँ मैले चार्ज गरेको छु, अर्को चाहिँ राति चार्ज भएन छ हो। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा ब्याट्रीको चार्ज भ्याइसक्यो अनि एउटा ब्याट्रीको चार्ज भ्याइसके पछाडि कहानी खतम भयो, मैले अब भ्लगै गर्नु पाइनँ। यो बाटो म दुईचोटि हिँडिसकेको छु। त्यो भिडियोजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ अब यस्तै भयो, अलिक अपुरो अपुरो जस्तो भयो त्यो हो। त्यो अफरोड हिँड्दा हिँड्दै चार्जहरू खतम भयो। अनि हामी अब अहिले चाहिँ के भयो भन्दाखेरि अफरोड सकिने बित्तिकै एकदमै राम्रो राम्रो बाटोहरू छ यता चाहिँ, अनि पुरा पिच नै पिच हो। त्यो 7 किलोमिटर मात्र हो बाटो खराब भनेको। अनि त्यो आजको यात्रा यस्तै भयो, रमाइलो भयो, चियाहरू खाँदै होइन घुम्दै घुम्दै नै आइयो। अनि त्यही हो, अलिअलि लडियो पनि, त्यही हो। र अहिले चाहिँ म छु अनि मसँग चाहिँ
मोचा कहाँ छ यो मोचा कसले राख्ला खानेकुरामा?
राम्रो मजा
हुन्छ चाहिँ राम्रो, उसको चाहिँ राम्रो हुन्छ, लगाएको 3 दिनको मोचा पनि राम्रो आउँछ।
म छु अनि मसँग चाहिँ आज भन्दा नि आजै भनौँ न अन्जु
हाई गाइज, यो चाहिँ हामीलाई मम्मीले माया गरेर पठाइदिनु भएको रेड बुल हो माथि हलेसीबाट। अनि म चाहिँ बोक्ने ठाउँ छैन, नलाने नलाने भनेर फिर्ता गरिदिँदै थिएँ मम्मीलाई। अनि मेरो सरले चाहिँ उठाएर आउनुभएछ फेरि रम्बा चौचौ अनि रेड बुल।
त्यसकै प्रतिफल अहिले यस्तो यस्तो ठाउँमा मैले उठाएर ल्याएको कारणले गर्दा खान पाइरहेको छ, जे होस् त्यति चाहिँ हो।
मम्मीले दिनुभएको कारणले गर्दा खानु
र तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराइहालौँ होइन। अहिले के भनौँ भने जस अन्जु मिस अनि म भनौँ न एउटा खोटाङको सामान्य प्रोग्रामहरूमा त्यो एटेन्ड हुनको लागि हामी होइन खोटाङ निस्केको थियौँ र त्यो प्रोग्राम त्यो चाहिँ एकदम सफलपूर्वकै सुसम्पन्न भएको छ र सँगसँगै फेरि हामी ब्याक टु यतै आएका छौँ होइन झापातिर।
म खोलिदिन्छु।
त्यही हो, त्यही थियो भिडियो। अनि अहिले धेरै मौका मिलेको पनि छैन अन्जु मिससँग क्यामेरामा कुरा गर्नको लागि चाहिँ, उहाँसँग अहिले कुरा गरौँ खोटाङको अनुभव के कस्तो रह्यो होइन। खोटाङको यात्रा अनि अनुभव अनि त्यहाँको प्रोग्रामहरूको विषयमा, अब प्रोग्राम के हो त्यो खोल्नु मिल्छ भने खोलिदिनुहोस्, यदि मिलेन भने यात्रा साथै त्यहाँको प्रोग्रामहरूको विषयमा के कस्तो अनुभव रह्यो बताइदिनुहोस्।
खोटाङ चाहिँ मेरो पहिलो यात्रा होइन, यो चाहिँ मेरो तेस्रो पटक हो। अनि यात्रा चाहिँ तर विगत दुई पटकको भन्दा एकदमै यादगार रह्यो। अनि त्यो चाहिँ किनभने अब बाइकमा फर्स्ट टाइम गएको थियो मिरेश सरसँग, अनि पानीले कुटेर एकदमै हामीलाई पुरै भिजाइसकेको थियो हामी कटारी पुग्दा नपुग्दाखेरि। त्यस प्रकारले पनि एकदमै रमाइलो यादगार रहेको थियो जाँदाखेरिको, अनि आउँदाखेरिको पनि त्यस्तै नै भयो। अहिले मात्रै हामी हिलोमा चाहिँ फाइट खेल्दै बाइकसँग होइन एकदमै जुझ्दै हामी आइपुग्यौँ, पुरै हिलै हिलो भएको थियो हाम्रो कपडाहरू पनि। अनि जसोतसो यात्रा एकदमै राम्रो रह्यो। अनि खोटाङमा चाहिँ प्रोग्राम विशेष गरेर हाम्रो त्यहाँनिर वृक्षारोपण कार्यक्रम रहेको थियो यो बर्खा मासको समयमा। अनि कार्यक्रम एकदमै राम्रो भयो। हलेसी तुवाचुङ नगरपालिकाको तुवाचुङ डाँडामा हामीले चाहिँ जायजुङ त्यो डाँडामा चाहिँ हामीले वृक्षारोपण गरेका थियौँ।
तुवाचुङ जाएछौँ, म पनि आउनु पऱ्यो।
अनि जसमा चाहिँ हामीले 1000भन्दा बेसी वृक्षारोपण गऱ्यौँ। अनि त्यो चाहिँ हाम्रो किराँतीहरूको एउटा ऐतिहासिक स्थल पनि भएको कारणले गर्दाखेरि तयामा खियामा दिदीबहिनीले तान बुन्ने ठाउँ अनि हेछाकुप्पा, त्यस्तै जे होस् किराँतको एउटा पुर्ख्यौली इतिहास बोकेको होइन, परम्परागत रूपमा सांस्कृतिक रूपमा एकदमै महत्त्वपूर्ण मानिएको स्थलमा चाहिँ हामीले त्यो वृक्षारोपण जस्तो एकदमै राम्रो कार्य गर्न पायौँ। अनि त्यसमा चाहिँ एकदमै खुसी लागेको मलाई पनि। अनि काम गर्नु पनि एकदमै रमाइलो भयो। मैले चाहिँ एउटा मात्रै प्लान्ट रोपेँ लास्टमा, अनि बिरुवा ओसार्नु माथि तल गर्दाखेरि एकदमै रमाइलो भइरहेको थियो। बहिनीहरूसँग मिलेर काम गर्नु पुरा थाकिरहेको थियो खुट्टाहरू, बाइकमा जाँदाखेरि अप्ठ्यारो पनि भएको, अनि त्यहाँ पनि तलमाथि गरिरहँदा, तर पनि एकदमै रमाइलो, एकदमै राम्रो एक्सपिरियन्स रह्यो। अनि त्यही हो है। अनि अहिले फर्किँदैछौँ।
ल ओभरअल खोटाङको चाहिँ उहाँको अनुभव हामीले छोटकरीमा सुन्यौँ होला नि, आजको यात्राको अनुभव पनि सुनिदिउँ कस्तो भयो?
आजको यात्राको मैले अगाडि नै अलिकति भने, त्यही त, हिलोमा हामी त्यही त हामी पहिला आएकै बाटो जाने कि अर्को बाटो जाने भन्ने कुरामा कन्फ्युजन भइरहेको थियो।
ए हो ल
फेरि हामीले चाहिँ नयाँ बाटै जाऊँ भोजपुरको बाटो भनेर भनेको। अनि त्यो 7 किलोमिटर्सको बाटो चाहिँ एकदमै कच्ची बाटो थियो, कच्चीको पनि महाकच्ची रहेछ। अनि बाइक होइन, मिरेश सर एक्लैले मात्रै गर्नुभएको भए चाहिँ अलिक नसक्नु हुने थियो होइन, धन्न म पनि साथमा थिएँ, त्यही भएर मैले मेरो पुरै शरीर हिलो भइन्जेलसम्म पनि यस्तो ठेलेर मैले हाम्रो यो के भन्छ यो बाइक देखाउनु न, हाम्रो यो एनएस बाइकलाई चाहिँ हामीले एकदम सुरक्षित एकदमै होइन, मिरेश सरको फर्स्ट लभ उहाँलाई एकदम सकुशल जोगाएर यहाँसम्म ल्याइ पुऱ्याएका छौँ।
बाइक
उहाँलाई बाटोमा हामीले चटक्क चिटिक्क सफा पनि गऱ्यौँ भोजपुरमा आइपुगेपछि, भोजपुर बजारमा। अनि त्यही भएर एकदमै त्यो पनि मेमोरेबल रह्यो क्या आमामा बाटोमा कस्तो खतरा भएको थियो हिलै हिलो।
ठिकै भयो। अन्जु मिसले बाइक ठेल्नु भएको, धकेल्नु भएको आमा
त्यो चाहिँ भिडियो रहेन क्या, किनकि मेरो सर पनि बाइकमै म पनि बाइकमै, उहाँले मात्रै सङ्घर्ष गरेको क्लिपहरू चाहिँ आउन सक्छ उ त्यसमा, के भन्छ भिडियोमा। तर मैले पनि खतरा ठेलेको छु।
कमेन्ट गर्नै पत्याउनुहुन्छ कि हुन्न, उहाँले ठेल्नुभयो बाइक।
अनि दुईजना मात्रै थियौँ त, अरू कसले ठेल्छ भन्नु त, लु मैले नै त ठेल्नु पर्यो नि।
हो
अब कतिको पावर जान्छ भन्ने चाहिँ अब त्यो, तर मैले ठेल्नु चाहिँ ठेलेकै हो है।
जे सही गर्नुभयो, उहाँले ठेल्नुभयो बाइकहरू। हामी हिल्लैसरी भएको थियौँ। अन्त जस
ए अनि मलाई लडाउनु भयो एक ठाउँ।
उहाँ लड्नु भएको हो, यसको पनि भिडियो खिचेको रहेछ कि।
लडेको छैन होला।
एक्सप्लेन होइन, मैले एक्सप्लेन गर्दै गरेको किन कसरी लडियो भनेर।
यो के भन्छ ए अनि यस्तो छ खुट्टाको हालत पनि, सक्स पनि छैन, भिजेर सबै भिज्यो।
राम्रै छ। ल अब यस्तै छ गाइस है। अब हजुरहरूलाई चाहिँ मैले यहाँ किन जोडेको भन्दाखेरि किनभने हामीले गोप्रोको चार्ज सकिसके पछाडि राम्रोसँग भिडियोहरू देखाउन सकिएन, अनि अहिले चाहिँ थोरै बचेको छ र अब चाहिँ मैले कसरी हुन्छ जसरी हुन्छ मैले भ्लग इन्डिङ गर्नुपर्ने हुन्छ, किनभने बिट त मार्नै पर्ने हुन्छ, गफ गरेर हुन्छ या जे गरेर हुन्छ। अनि मलाई अपुरो भ्लग गर्नु थिएन,
हामी अहिले ठ्याक्कै कुन ठाउँमा छौँ?
ठाउँ त याद भएन। जस अब हामी धनकुटालाई केही समय बादमा पक्रिन्छौँ, अलिक टाढै छ छनु चाहिँ। त्यस्तै हो गाइस। ल त्यो भएको कारणले गर्दाखेरि अहिले मैले चाहिँ यो ठाउँको नाम थाहा भएन। यो ठाउँ दाजु यो ठाउँको नाम के होला? ज्याली।
जियाले
यो ज्याली भन्ने ठाउँबाट चाहिँ मैले भ्लग इन्डिङ गरेँ। त्यही हो गाइस। ल बाई। अब त्यही हो, अब बिस्तारै जाने, अब अन्जु मिस उखु खाने भन्दैछ है।
उखु भएको ठाउँमा पुग्दा रातै पर्छ जस्तो छ।
रात चाहिँ पर्छ, रात पर्छ, आज ढुक्क रात पर्छ किनभने थाकिन्छ। त्यही उखुहरू खाएर हामी अझै रमाइलो गर्दै भेरीटार निस्किन्छौँ। भेरीटारमा पनि केही समय रहन्छौँ होला, उसको बादमा अनि धरानमा रहने,
त्यो चाहिँ समय र परिस्थितिले बताउँछ धरानमा रहने नरहने भनेर।
अनि उसको बादमा के के हुन्छ त्यस्तै हो। ल अहिले चाहिँ हामी बिदा गर्छौँ, बिदा हुन्छौँ। Bye bye.
By.